दृश्यमा टाइगर राजेन्द्र। खै त टाइगर बिरालै भयो क्या हो।
स्याल भइसक्यो अब यहाँ।
फेब्रुअरी 19 आज बुधबार है, बुधबारको दिन टाइगर ग्याङ। दृश्यमा टाइगर राजेन्द्र। खै त टाइगर बिरालै भयो क्या हो।
स्याल भइसक्यो अब यहाँ।
चिसोले कि पैसा कमीले?
होइन, चिसोले हो।
चिसोले। उहाँ छ ल जीवन, जीवन छ। अनि अगाडि हाम्रो धानुक भाइ छ है। अनि म त म भइहालेँ। भोलि काममा बिदा, आज लास्ट काम भनौँ न होइन, एक दिन छुट्टी अगाडि स्कुल जाँदैछु हिँड्दै हिँड्दै। साइकलमा लड्ने सम्भावना भएको हुनाले खामिसुकी ग्याङ पुरै हिँड्दै स्कुलतिर जाँदै। घाम लागिरहेछ यो Docomo building. Zoom on off गऱ्यो भने के हो, आफै कट हुन्छ यार फोन। एउटा नयाँ फोनको आवश्यकता देखियो। पेटीबाट आइफोन 16 प्रो म्याक्स झिक्नु पर्ला।
फेरि त दिइरहेको छैन नि, दिइरहेको छैन।
दिइरहेको छैन पेटीले?
मैले फेरि खोलेको 90,000 दिएको थिएँ मोबाइल।
त्यो कसैको खुल्छ कसैको खुल्दैन रे।
मैले त विद्यार्थी भन्दा नि मैले त वर्किङवाला हुँ भनिदिएँ हुँ। दिन्छ कि भनेर अझै दिएन।
थाहा पाइहाल्छ नि त्यो उमा जाइरोमा भइहाल्छ नि स्टुडेन्ट। पेटीबाट 16 प्रो म्याक्स किन्छु भनेको पनि 5 महिना चाहिँ भयो। तर ठिक छ, काम गरिरहेछ 9000को फोनले। ल अलिक पाइला चलाउँ केटा हो यार। जीवन पाइला चलाउँ यार, चिकोको हुन्छ, चिकोको हुन्छ क्या। हिजो मलाई त्यस्तो फास्ट हिँड्दा त झन्डै छुट्यो यार। ल राजेन्द्र भ्लग बनाऊ, भ्लग बनाऊ न।
के गर्नु?
अब यो फोन चाहिँ म राजेन्द्रलाई हस्तान्तरण गर्न चाहन्छु। यताउति देखाऊ होइन, ल घुमाएर आफैलाई पनि देखाऊ, जुमसुम गर। अब के त नि, अब टाइगर ग्याङसँग झन्डै अन्तिम अन्तिम पटक हो यो भिडियो। अनि ल तिमीले उताबाट सुरु गर्छौ भ्लग, गर्दैनौ?
उताबाट मेरो मोबाइल आएपछि गर्छु।
आऊ न यहाँ,
यस्तो छ अब हिउँ परेर होइन, साइकल चलाउन सकिन्छ त यो बाटोमा। म त बिहान झनै लडेको।
दृश्यहरू पनि देखाउनु पऱ्यो, मजा हुँदैन
दृश्यहरू देखाउँछु, यतापट्टि पनि देखाउँछु सबिन दाले। तर सबिन दाले त जस्तो लुगा लगायो नि मस्त सुहाउँछ यार, मस्त गेटअपमै हुनुहुन्छ त हौ।
हो त। भारी बोक्ने लुगा
अब यो हिउँ कति दिनसम्म पग्लिन्छ होला हौ।
म त आजभोलि बाल लाग्दैन यार,
साइकल त यार अब कसरी चलाउनु, काममा त अब
डाइरेक्ट बिहे काम गर्ने होइन।
आधा एक घन्टा पछाडि जानुहुन्थ्यो, टाइम हुँदैन। एकदम छिटो जानलाई चाहिँ अलिकति 10-15 मिनट अगाडि नै निस्किनु पऱ्यो। अब नेपालीको त्यही छोरा हो कसै त। ओहो ल सबिन दाइ यार, भन्दा भन्दा यार लास्ट चिसो भइसक्यो।
त्यसो भए अर्को हातले गर्ने हो नि त। ल ल ल ल, हामी रोड क्रस गर्दैछौँ है, टक्क लाएर। यहाँ जीवन पनि छ, सबै छ केटाहरू। क्रस त गरियो है, लङ बाटो पर्ने हो कि चिप्लो बाटो? स्लाइड खेल न। ल ल,
यसमा हुँदैन के?
हान हानु।
अगाडि मान्छे हेर्नु।
वा यो हो नि त, प्लेयरलाई अलिअलि टेक्निक थाहा हुन्छ। के तिमीहरू क्रिकेट खेल्न जाने भने होइन जीवन?
बच्चा बच्चा लुडो होइन, यो के बच्चा जस्तो लुडो खेल्नु गएको जापान आयो बच्चा बच्चा यस्तै गर्छन् कि लेजेन्ड त यस्तो नहुने कुराहरू गर्दै गर्दैन।
तिमी पनि हान्दैन नि त। ल एक एक हैट, के भन्छ यार केटाले, मलाई पनि केटाकेटी बनाइदियो त। एक चिप्लोटी हानिसकेको छु मैले। अनि हिजोको भिडियोमै हिँडेर जानु पनि मजा छ है, साइकलमा पनि
म त जहिले हिँडेर अब तपाईँसँग साइकलमा हिँड्छु।
ढिलो हुन्छ क्या। म जहिले 40मा हिँड्छु, अनि 40देखि 45मा हिँड्ने हो। ठ्याक्कै 1 मिनट अगाडि मात्रै पुग्ने हो, 1 मिनट पनि होइन, 1 सेकेन्ड अगाडि त उभिसकेको हुन्छ। भन्न चिकोको हानेको छैन अहिलेसम्म। चिकोको हान्छ भनेको मा कसम टिकटकमा यार मान्छेले।
ठिकै भने चाहिँ के भन्थ्यो र?
चिकोकु भनेको त ढिलो हुनु हो होइन टाइपको, तर मान्छेले अर्कै बुझ्यो क्या।
ए
नेपाली र फेरि जापानी शब्दहरू चाहिँ चिगाउ हुन्छ नि त, ऊ चिगाउ भन्दा पनि मान्छे हाँस्छ नेपालीहरू।
पक्रिहाल्छ होइन।
के गर्नु, भाषै त्यस्तो छ है।
12 रुपियाँ छ खर्चिङ
जस्तो कोरियामा खिम्चिकी भन्ने शब्द छ अरे, त्योभन्दा नि हाँस्छ, त्यो खानेकुरा हो।
12 रुपियाँ कति रुपियाँ हो यो? 12 15 17 रुपियाँ छ, के खाउँ हो?
भनिस
भोक लागिरहेको छ यार।
यसले आइहाल्छ नि,
17 रुपियाँ के आउँछ यार? चक्लेटै आउने हो।
चक्लेट पनि आउँदैन, थाले नि टिप्दैन खास भन्ने हो भने जापानमा। ल ल ल लागौँ यार। कति बज्यो हेर त घडी,
39 भइसक्यो आयो।
हेट 20 मिनट बाँकी। दामी घाम लागिरहेछ। यो टन्टलापुर घाममा म तिमीलाई नै खोज्छु।
यो अनुसारको बारेमा ठिक्क बनाउनु एउटा भोलि एउटा यसको बारेमा बनाउनु।
हँ कुन?
हाम्रो क्लासको सबभन्दा लामो कपाल भन्दा चाहिँ के यो
ए यही हो, त्यसो नभन यार।
मेरो साथी हो, म चाहिँ त पुरानो।
ए हो के हो भन्न भन न।
अनुषा
ल नमस्ते सबैजनालाई। स्यासिन तोते मै देशका भनेर सोध न। ल ल पुरै साथीसँग बोल्दैछ। तोमोदाची राजेन्द्र न, राजेन्द्र वा यी गाकुसे वारी गाकुसे यी गाकुसे। नेतरी तो नट नेतरु नेतरु वा वारै ने नान्दे यी गाकुसे डेमो ओमोसिरै त। ओ यहीँ रहेछ त 32 तला बिल्डिङ त है। जाउँ, यताबाट छिटो पुगिने रहेछ नि त।
छिटो पुगिन्छ भने
त्यही हो है। अब जापानिजहरू नि हिँड्दैछन् होइन, बिहान बिहान झोला सोला बोकेर काममा है, होइन हामीलाई भन्दा बढी हतार है।
साँझ फर्क्दाखेरि त यिनीहरू झ्याप फर्किन्छन् यार। यसो हेरिरहेको हुन्छ,
यो एरियामा हिँड रक्सी नगनाएको ठाउँै हुँदैन।
रक्सी बनाउँछ भने डुङ डुङ बनाउँछ भने बुढाबुढीहरू पनि यस्तो पारामा हिँड्छन्।
झन् त्यो कुकु मान्छेमा त ओभरै हुन्छ यार।
खाइसे
कस्तो दामी घर रहेछ यार त्यो।
खाइसे म टक्क भने झ्याप खाने भन्ने क्या यिनीहरू।
अँ क्या है, त्यो रुल्स रेगुलेसन रहेछ के। तिम्रो काम मरिमरि हान्ने अनि राति आएर चाहिँ नि 5-10 हजार खाइदिने। रक्सी खाने कल्चर रहेछ। यो चाहिँ राजेन्द्रको बिल्डिङ हो है। कतिमा खरिद गरेको तिमीले?
ए भयो,
सेन्दाई अर्थात् सेन्दाई स्टेसन आइपुगिसक्यो। र आज राजेन्द्रले सर्टकट बाटो देखायो, खुसी लाग्यो।
टाइगरले यसो गल्लीहरू थाहा भइरहन्छ क्या।
टाइगरले शिकार गरिरहेको भएको हुनाले हो। किन मान्छे आयो कि लजाइहाल्दो रहेछ यार राजा। यता हेर न, राजा यता हेर न।
अहिले छोडिदिन्छ।
ल त्यही हो, 10 मिनट बाँकी छ 9 बज्नलाई, पुगिन्छ मजाले। यहाँको हिउँहरू सबै साइड लगाइसकेछ। के फोटो खिच्ने कि तातोबाट जाने? जीवन एक हिसाबले भन्ने हो भने चलाख मान्छे हो क्या। बाहिरबाट हिँड्दाखेरि हिउँमा चाहिँ होइन चिसो हुन्थ्यो,
चिसो हुन्छ होला है दाजु। यो यताको ब्रेडहरू फ्रेसमा राख्छ नि। म त
भित्र आयो कि तातो भयो, जस खुसी लाग्यो। यो बाटो कहाँ देखेको तिमीले?
पैसा भइदिएको भए टक्क त्यहाँ बसिहाल्थेँ म अहिले।
छ मसँग 100 रुपियाँ।
पैसा 1 लाख चाहिन्छ त्यहाँ बस्नलाई। एक
ब्रेड खान 1 लाख चाहिँ चाहिँदैन है भाइ,
अहिले भयो नि 1000 रुपियाँ त पर्छ है एउटाको, सानोको फेरि ठुलोको भन्दा सानो सानो।
झिक नि त नि, खाइदिउँ ल। बिहान तपाईँको 8:20 उठेको, त्यो पनि जीवन भाइले आएर उठाएको, नभए सुतेको सुते भयो नि त आज।
कपाल कहिले ठुलो राख्नु भइसक्यो। म त कलर गर्ने, कलर
के कहाँ काट्ने कपाल
कलरिङ गर्ने क्या काटेर।
हो, कसको लागि?
Just for me.
एकीभित्र छिर्ने बित्तिकै तातो भयो यो बाटोमा, यहीँ बसिराख्नु जस्तो लाग्यो यार। हाम्रो क्लासमा भन्दा त तातो छ त यहाँ त।
हाम्रो क्लासमा त एसी चलाउनु दिँदैन।
सुत्छ भने त
अँ।
के खाने ल खाऊ केक। तिम्रो चाहिँ के हो यो? सबनर्स भनेको यही हो होइन, सोभिनियर्स। के इङ्ग्लिस पनि बिर्सिसक्यो यार। हुन त कहिले आउँछ र इङ्ग्लिस है, न जापानिज आउँछ न इङ्ग्लिस आउँछ, हिन्दी मात्रै आउँछ।
हिन्दी त पर्फेक्ट भयो नि।
ल यी सेन्दाइकीको बिहानदेखिको माहौल, कहाँ कहाँबाट आइपुगे मान्छेहरू झोलासोला बोकेर।
यताउता।
एकीमा टिकट काट्ने ठाउँ। जापानिजहरूले प्रायः यस्तै झोला बोकिरहेको हुन्छ यार, सुटकेसहरू है, कमन हो जस्तो लाग्छ यार। अनि काम गर्नेहरूले चाहिँ यस्तरी पिक गर्ने झोला होइन, अनि कालो कालो कोट होइन, कालो ज्याकेट, यी यस्तो के यस्तो खालको टिपिकल जापानिज है।
सो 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 त्यो त मान्छेलाई कहाँबाट आयो त भरे। सर।
ल अब स्कुल आइपुग्न मात्र 4 मिनट बाँकी। सेल्फ फोटो खिच्ने ठाउँ के हो यो? सेल्फ रहेछ त यार, खाराकी पनि। ए टिकट काट्ने खाने रहेछ। बरफ जमेर पुरै यो हुन्छ नि एकीको छानामा। ती माथि पुगेको छौ सिनखानसेन चल्ने ठाउँमा?
No no no.
छैन। यस्तो साउन्ड आउँछ यार, हावा एसी नै के अरे आइसका नेचुरल यो चाहिँ कुलर। आयो आयो ल, यताबाट चाहिँ आउन।
यहाँबाट हुँदैन कि छिप्पिँदैन।
त्यसमा चाहिँ चिप्लिन्छ क्या, कस्तो कुरा गरे होला। अँ माथिबाट हल्का चिप्लो न, कुदेर हल्का। ल जीवन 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 जीवन, त्यही हो।
चिप्लिँदैन त अनि के गर्ने अब?
तिम्रो जुत्ता उ रहेछ नचिप्लिने।
होइन,
के छ कृष्ण? ल ल ल ठिक छ नि।
जीवन
राजेश हमालै देखाएको छ है तिमीलाई, कसम। ज्याप्प कपाल।
सलमान खान दाजु कहाँ आएछ मलाई।
हाम्रोमा त कपाल पनि पाल्न दिँदैन कम्पनीमा यार। पेन त ठिक छ नि है, त्यही नङ मात्रै हेर्ने होइन, नङ र जुङ्गा, नङ र जुङ्गा मात्रै हेर्छ होइन। ल आज नि हिँडेर आइपुग्यो स्कुल। हौ ल ज्यान घट्नुको कारण भन महेन्द्र।
टन्न खाना खाएर
साइकलमा जाने होइन नि, ट्रेनमै जान्छौ त?
ट्रेनमा जाने नि त अन्त।
कसरी दुब्लायो?
त्यही त नि, खाना खाएर जाने।
हँ, खानाको साटो के खान्छौ?
खाना बोर्नभिटा हाइट बढाउन सक्छ नि त।
तर तिमी साँच्चै दुब्ला छौ यार, होइन भन त?
दुब्ला हो।
उसलाई थाहै छैन, चिने पो त। ल ल ल, यति पैसा बोकेर ब्रेड खान जाँदैछ हामी।
ल म पनि जान्छु, मलाई पनि खुवाउनु
ल 100 रुपियाँ थप्पड ल्याऊ। धनी मान्छे हो क्या यो, धनी। 100 कति, 150 पर्छ यसलाई, तर दामी हुन्छ, जुस हुन्छ भित्र। हेर नि जुटोलाई हालेको दिनुपर्छ भनेर। ल हाम्रो यो दुई दुई पिस खाँदैछौँ हामी। खान्छौँ एक्लै। यहाँ छ फेरि हाम्रो खामीसुगीको बाघहरू। ल स्कुल छुट्टी भइसकेपछिको योदोबासीको पछिल्लो अवस्था। यहाँ बसेर म घनश्याम भाइलाई पर्खिरहेको छु। हात चिसो भइसक्यो, खाजा खानुपर्नेछ, घरबाट लिएर आएको। बाहिर खाँदा खाँदा पैसा रितिसक्यो, अब पैसा बचाउने जो गर्नु पर्यो। आज होममेड ओनिगिरी छ है, जुन म देखाउँदिनँ। भातलाई यसो डल्लो बनाइदिएको छु अनि त्यहाँ के अन्डा सन्डा हालेर नयाँ ओनिगिरी मैले विकास गरेको छु, तर म आज देखाउन्न, नेक्स्ट टाइम देखाउँछु। आजको त्यति राम्रो छैन क्या, भात भनेको भातै हो। होममेड ओनिगिरीको रेसिपी पछि सेयर गरौँला। यसो विचार गरेको दिनमा कम्तीमा 1000 गइहाल्ने कामको दिन, खाना बनाउनै अल्छी लाग्ने, अनि त्यही भएर खाना बेलुकै तातो तातो बनाइदिएको थिएँ। अनि अन्डा सन्डा अलिकति आलु अनि मस्यौरा भातलाई यस्तो गरेँ अनि त्यहाँभित्र हालेर अनि डल्लो बनाइदिएको क्या। ओनिगिरी पनि सेम त हो नि होइन र? भात खाएपछि पेट दुख्दैन, रामेन खायो भने पेट मात्रै दुख्ने, त्यस्तो हुन्थ्यो।
मेरो नयाँ इन्भेन्सन, तर केही दिनपछि देखाउँछु। फर्स्ट टाइम भएर त्यति राम्रो देखेको छैन क्या। सो that अब खाजा खाएर काम जान्छु।
सबिन भयो भने त मजै आउँदैन।
ठ्याक्कै खाजा सकियो है।
खाइसक्यो, एकदम ठिक छ, बिन्दास।
कस्तो ठिक छ नि हालखबर? कम्पनीको एक्लो राजा हो अब।
कसम निस्तास हुन्छ यहाँ त्यो सबिन भयो भने बरु सेजल भएन भने के हुन्छ?
ल ठिक छ, भेटघाट भइहाल्छ होइन।
किनकि हामीले त म्याक्सिमम् पढ्छौँ नि त 3 दिन यार हप्तामा। नाइस नि
भ्लगबाट नि हराउनु भयो अब केटो।
मजै आएन कसम, बरु पैसा जे हुन्छ कसम।
ल अब हामी गयौँ है, ल अब हामी गयौँ कारतिर। कामको ब्रेकमा चाहिँ चिया खाँदैछु। कस्तो रहेछ यो चिया? अरू नि खान्थ्यो, अरूको अलिक सानो सानो हुन्थ्यो, यो चाहिँ अलिक ठुलो रहेछ र किनिदिएको क्या। Let me check ल। रेडिमेड दुधको चिया क्या, हाम्रै कम्पनीले बनाउँछ यो। म सिफ्ट भइसक्यो, अब यही चिया खान्छु। ठुलो पनि रहेछ। के लेखेको छ? रोयारू मिरिकु ची मिल्क टी। मिरिकु ची भनेको चाहिँ मिल्क टी, ची अनि ई। किरिन डेम्बुला के हो यो?